यो दृश्य हो काठमाडौँ स्थित एउटा व्यापारिक मलको। हरेक वर्ष भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवसका दिन काठमाडौँका युवा युवती यसरी नै नाचगान गरेर मनाउने गर्छन्। प्रेम दिवसमा प्रेमी प्रेमिकाले प्रेमको प्रतीक रातो गुलाब, कार्ड र उपहार साटासाट गर्ने प्रचलन छ। प्रेम दिवसका दिनलाई माया साटासाट गर्ने पर्व समेत मानिन्छ।
यो चाहिँ हाम्रो विदेशबाट आएको हाम्रो यो कल्चर हो होइन। अहिले नेपालमा पनि धेरै पपुलर भएको छ यो भ्यालेन्टाइन होइन। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै नभइकन अब साथीहरूमा पनि यो माया साटासाट भएको छ होइन।
भ्यालेन्टाइनका दिन काठमाडौँको ठमेल, दरबार मार्ग, कमल पोखरी, सुन्धाराका रेस्टुरेन्ट र रात्रि क्लबहरूमा माया साट्ने जोडीहरूले भरि भराउ भएको छ। भ्यालेन्टाइन डेको नाम सेन्ट भ्यालेन्टाइनको नामबाट राखिएको हो। तात्कालीन रोमन सम्राटले विवाहमा प्रतिबन्ध लगाएको समयमा सेन्ट भ्यालेन्टाइनले लुकेर विवाह गरेका थिए। विवाह गरेको आरोपमा भ्यालेन्टाइनलाई सम्राटले मृत्युदण्ड दिएका थिए। त्यसकै सम्झनामा फेब्रुअरी 14 का दिनलाई प्रणय दिवस मनाउन थालिएको हो। विश्वमा ईस्वी सम्वत 270 देखि प्रणय दिवस मनाउन थालिएको हो। नेपालमा भने 3 दशक अघिदेखि मनाउन थालिएको हो। प्रणय दिवसमा पानको आकार र सेतो हाँसको चित्र धेरै प्रयोग गरिन्छ। चित्रहरूले रोमन भगवान, माया र आत्मीयता चित्रण गर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा रबिन ठकुरीको रिपोर्ट।